सब्स्क्राइब गर्नुहोस् नेपाली अलराउन्डर युट्युब च्यानललाई र घन्टी बजाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरन्त पाउनका लागि।
अस्ट्रेलियामा डिसेम्बर 17 अर्थात् भोलिदेखि बिग ब्यास लिग सुरु हुँदैछ। यस फ्रेन्चाइज लिगमा नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले पनि सहभागिता जनाउँदैछन्। फेब्रुअरी 8 सम्म चल्ने यस सिजनको बीबीएलका लागि सन्दीपलाई मेलबर्न स्टार्सले रिटेन गरेको थियो। आँखाको विकनेसका कारण कहिलेकाहीँ बल देख्न समस्या भएकोले उनले आँखाको शल्यक्रिया गरेका थिए। एक महिना अगाडि गरिएको अपरेसन पश्चात आरामको जरुरत रहेकाले उनले 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गतको क्रिकेट गुमाएका थिए। आँखाको उपचार पश्चात बीबीएल मार्फत उनी पुनः मैदान उत्रिँदैछन्। मेलबोर्न स्टार्समा सन्दीप सहित कप्तान ग्लेन म्याक्सवेल, अस्ट्रेलियाका लागि विश्वकप खेलिसकेका Nathan Coulter Nile, Peter Handscomb, Marcus Stoinis र आडम जम्पा पनि सम्मिलित छन्। विदेशी खेलाडीहरूतर्फ नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने, बेलायती फास्ट बलर प्याट ब्राउन र दक्षिण अफ्रिकाका अनुभवी फास्ट बलर डेल स्टेन रहेका छन्। स्पिन बलिङतर्फ प्रमुख स्पिनरको रूपमा एडन ज्याम्पा र सन्दीप लामिछाने छन् भने कप्तान ग्लेन म्याक्सवेलले पनि part time off spin bowling गर्नेछन्। टोम ओकोनल पनि ब्याकअप स्पिनरको रूपमा स्टार्सको टिममा रहेका छन्। डेल स्टेन पहिलो 6 खेलका लागि मात्र टिममा रहनेछन् भने प्याट ब्राउन भने जनवरी 8 पश्चात मात्र उपलब्ध हुनेछन्। 14 जनवरीदेखि सुरु हुने भारत र अस्ट्रेलिया बीचको एक दिवसीय सिरिजका लागि leg spinner Adam Zampa Australian राष्ट्रिय टिमका लागि खेल्न भारत जानुपर्ने भएकाले उनी एक हप्ताका लागि उपलब्ध हुने छैनन्, जसले गर्दा सन्दीपलाई टिममा मुख्य स्पिन बलरको रूपमा भूमिका मिल्नेछ। शीर्ष 11 मा दुई विदेशी खेलाडीहरू सहभागी गराउन पाइन्छ, जसमा मेलबर्न स्टार्सका लागि पहिलो 6 खेलका लागि डेल स्टेन र सन्दीप लामिछाने पर्ने देखिन्छ भने प्याट ब्राउन आए पश्चात डेल स्टेनको स्थानमा प्याट ब्राउन खेल्ने सम्भावना रहेको छ। गत सिजनबाट बिग ब्यास लिगमा डेब्यू गरेका सन्दीपले उत्कृष्ट प्रदर्शन गर्दै 7 खेलमा 6.97 को इकोनोमीमा 11 विकेट लिएका थिए। गत सालको उत्कृष्ट प्रदर्शन पश्चात उनले कोच डेभिड हसीको पनि विश्वास जितेको पाइन्छ। यसरी सन्दीप लामिछानेले यसपालि बिग ब्यास लिगका सबै खेलहरू खेल्ने सम्भावना रहेको देखिन्छ। सन्दीप आबद्ध मेलबोर्न स्टार्सको पहिलो खेल भने ब्रिस्बेन हिट्सका विरुद्ध डिसेम्बर 20 तारिकका दिन शुक्रबार नेपाली समय अनुसार दिउँसो 1:55 जाँदा अस्ट्रेलियाको मेट्रिकन स्टेडियममा रहेको छ। माथि उल्लेख गरिए बमोजिम नै उक्त खेलमा सन्दीप शीर्ष 11 मा पर्ने सम्भावना निकै उच्च रहेको छ। बिग ब्यास लिगमा सन्दीप लामिछानेको हरेक खेलको प्रदर्शनको जानकारी पाउनका लागि Nepali allrounder YouTube channel subscribe गर्न र बेल आइकन दबाउन नबिर्सनुहोला।